So guys, welcome back to another vlog है। अहिले चाहिँ हामी यो तोरेजा फ्याक्ट्री अगाडि छौँ। मैले अस्ति एउटा भिडियोमा भनेको थिएँ, यो तोरेजा फ्याक्ट्रीमा सेकेन्ड ह्यान्ड फर्निचर सामानहरू पाउँछ, जुन हाम्रो हिक्कोसी गर्दाखेरि चाहिने सामानहरू हुन्छ, फ्रिज, टेबल, कुर्सीहरू के के हुन्छ, अहिले त्यहाँ देखाउनु होइन। अनि मैले टिकटकतिर हालेको थिएँ, एकदम भिडियोहरू त भाइरल भएको छ होइन, सबैजनाले माया गरिदिनु भएको छ। तर यसो युट्युबतिर पनि सबैजना आइदिनु होला, यो टिकटकमा हेर्ने मान्छेहरूलाई भन्न चाहन्छु। अनि त्यही हो, अब यहाँभित्र के के सामान पाइन्छ भन्ने कुराहरू देखाउँछु, अनि कति कति पर्दो रहेछ त्यो पनि देखाउँछु। अनि यहाँ जाने तरिका कसरी हो भनेर सोध्नुभएको थियो। यो चाहिँ गुगलमा गएर तोरेजा फ्याक्ट्री भनेर सर्च गर्नु, अनि त्यहाँ आउँछ, तपाईँको ठाउँको नजिकको हेर्न सक्नुहुन्छ त्यहाँबाट। अनि त्यही हो। अनि सस्तो त महँगो कति के हो थाहा छैन है, अगाडि अब मलाई चाहिँ सस्तो लाग्यो। म फुकुओकाबाट यहाँ आएको, योकोहामा आएको है। अनि फुकुओकाबाट योकोहामा आउँदाखेरि चाहिँ फुकुओकाबाटै कुरा गरेर आएको क्या हाम्रो यो नेपाली दाइहरूसँग, यस्तो सेकेन्ड ह्यान्डको सामानहरू बेच्ने दाइहरूसँग। अब थाहा छैन उहाँहरूले कसरी लिनुहुन्छ। अनि कुरा गरेर आएको, अनि ल हुन्छ भाइ यता आइसक्यो, फोन गर अथवा मेसेज गर न भनेर भन्नुभयो होइन। अनि ऊ एउटा साथी प्रशान्त भन्ने पनि थियो होइन, हिजोको चिन्नुभयो होला तपाईँले। अनि ऊ साथी र म भएर अनि ल ढुक्क भएर आइयो। यहाँ आएको फोन गरेको फोनै उठाउँदैन है। अनि एकचोटि फेरि उतैबाट फोन आएर अनि ल भाइ म बेलुका तिमीलाई फोन गर्छु है भनेर भन्यो होइन। अनि बेलुका पनि फोनै गरेन होइन। अनि 2 दिन भइसकेको थियो। अनि हामीलाई जसरी पनि सामान चाहियो नि। अनि अर्को दिन चाहिँ मैले चाहिँ गाडी बुक गरिराखेको थिएँ। अनि त्यो गाडी लिएर हामी उहीँ पुगेको थियौँ क्या मिसो हेर्नलाई। अनि टिकटकतिर त राम्रो देखाएको थियो, पुरै दामी देखाएको थियो होइन, पुरै सजाएको। तर उहाँ जाँदाखेरि चाहिँ पुरै खैला मैला सब सामानले भरिएर रहेछ कि, सामान हेर्नै नमिल्ने खालको क्या। अनि एउटा फ्रिज निकालेर, एउटा फ्रिज भन्दा फ्रिजहरू सबै बाहिरै थियो। अनि ट्याक्क एकजना भाइले एउटा फ्रिज लैजानु लगाएको रहेछ, ट्याक्क सानो सानो थियो होइन। अनि मैले ट्याक्क खोलेर हेरेँ होइन, कति रहेछ नेन्सीकी। खास भन्ने हो भने फ्रिजहरू यताउता सामानहरू किन्दाखेरि चाहिँ नेन्सीकी हेर्नुपर्छ कि कहिले बनेको रहेछ भनेर होइन। अनि 2013 थियो कि 14 थियो है, 2013 हो क्या, 13 थियो। अनि कति पऱ्यो भनेको 25,000 भन्छ है यत्रो सानो फ्रिजलाई होइन। अन्त अब यो नेन्सीकी भनेको त्यो जति पुरानो भयो त्यो त्यति आफ्नो बिजुलीहरूको पनि बिजुली धेरै खाने होइन, अनि बिजुलीको बिलहरू पनि बढी आउने हुन्छ क्या। अनि मलाई पनि दाइहरूले भन्नुभएको, मलाई पनि यस्तो खासै नलेज थिएन। अनि त्यत्रो महँगो भन्यो होइन। त्यसपछि अरू सामानहरू हेर्नै मन लागेन क्या, बाहिर त्यो व्यवस्थित नगरेको भएर। अनि त्यहाँबाट हामीले फर्केर आइयो, केही कुरा बोल्दा पनि बोलिएन खासै, सबै मान्छे बिजी बिजी थिए, बोल्नु पनि भ्याइएन। अनि त्यसपछि जे पर्ला पर्ला भनेर यतातिर यो यहाँ नजिकको सेकेन्ड ह्यान्ड सामानहरू पाउने ठाउँमा यसो सर्च गरेको, यो देखिएको थियो एउटा तोरेजा फ्याक्ट्री भन्ने। अनि अरू अरू पनि थियो यताउता, धेरै ठाउँमा थियो, सबैतिर डुल्लियो। अनि कहाँ सस्तो पाइन्छ भनेर सबैतिरको रेटहरू हेर्दै हिँड्यो। अनि लास्टमा चाहिँ यहाँ तोरेजा फ्याक्ट्रीमा आएर सामानहरू किनेको। अनि नेन्सीकीहरू हेरेर अहिले म तपाईँहरूलाई देखाइदिन्छु कति कतिको हुन्छ भनेर। अनि सस्तै लागेको थियो। अनि आफूले गाडीमा लिएर जान पनि सकिन्छ होइन, आफूले यदि चलाउन सक्नुभयो भने यसरी, मैले जसरी। अनि मैले त गाडी चलाउन सके पनि फेरि उहाँ गएर सामानहरू माथि लैजानु पर्ने, अब कान्छीले सक्दैन नि त, त्यही भएर म एक्लै नसक्ने भएर यिनीहरूलाई भनेको, यिनीहरूलाई भनेको गरेको। त्यही सामान अनुसार कति सामान किनेको त्यही अनुसारको चार्ज लिँदो रहेछ होइन, त्यही 4-5 हजार यस्तै लिँदो रहेछ। तर सजिलो हुन्छ, मै रुममै पुऱ्याइदिन्छ, तपाईँहरू सबै फिट गरिदिन्छ यताउता। मेरो चाहिँ टेबल ठुलो भएर अटेको थिएन, यिनीहरूले सब खोलेर अनि एउटा एउटा गरेर हालिदिएर अनि भित्र पनि फिट गरिदिएँ, सजिलैसँग हुँदो रहेछ। मैले त्यही भएर यो अब मलाई पनि त्यहाँ एउटा सामान किन्न छ, एउटा जुन काठ जस्तो यस्तो फ्ल्याट काठ जस्तो चाहिएको छ, अनि त्यही लिन आएको। त्यो आउँदा आउँदै तपाईँहरूलाई पनि भिडियो देखाइदिन्छु। अनि पानी परिरहेको छ बाहिर, अनि पानी परेको बेलामा अन्त जान त खै आज अलिकति गाह्रै हुन्छ जस्तो लाग्यो, त्यही भएर यो एउटा सामान चाहिएको सामान लिउँ, अनि त्यसको लागि तपाईँहरूलाई पनि भिडियो देखाइदिन्छु भनेर आएको छौँ। अनि धेरै बोलेँ क्या, अब भिडियो देखाउँछु है, हेर्दै गर्नु होला। बाहिर चाहिँ यस्तो मजाको पानी परिरहेको छ है।
सेकेन्ड ह्यान्ड पनि सेकेन्ड ह्यान्ड कपडा पाउनु
के छ अरे? ए त्यहाँ सेकेन्ड ह्यान्ड स्ट्रिट पनि छ होइन। यो चाहिँ कपडाहरू पाउँछ यसमा, तपाईँहरूलाई सेकेन्ड ह्यान्ड कपडा चाहियो भने यहाँ पाइन्छ, तर त्यति धेरै सस्तो पनि हुँदैन है, के भन्ने मात्रै हो, धेरै सस्तो त हुँदैन।
सस्तो भन्दा भन्ने मात्र
त्योभन्दा सिन भन्ने एप हुन्छ, त्यसबाट किन सस्तो हुन्छ बरु, नयाँ लाउनु पाइन्छ त्यहाँबाट।
अनि नयाँ लाउँदाखेरि।
ल जाऊ है, भित्र देखाउँछ है तपाईँहरूलाई। ए यहाँ त पुरै सामानै सामान हुन्छ, के चाहियो तपाईँहरूलाई? ल यहाँ त मोबाइल पनि पाइँदो रहेछ। ओ यो मोबाइल खतरा लाग्यो यार, यिनीहरू के हो, यिनीहरू 15 हो क्या?
12 रहेछ है, कस्तो राम्रो देखेको यार।
लिदिनु न।
पैसा हेरौँ न, 34,000, 46,000। सेकेन्ड ह्यान्ड मोबाइलहरू। ल
क्यामेरा पनि
क्यामेरा पनि छ, गोप्रो पनि रहेछ, 16,000को गोप्रो।
लिने हो।
गोप्रो हिरो 7 रहेछ 16,000।
यो त हाम्रो गोप्रो हो क्या, त्यस्तो देख्नु।
यो चाहिँ हिरो 11 रहेछ यार, जम्मा 43,000को। ल यस्तो लिनुपर्ने हो हामीले नि।
हाम्रो कति नयाँ लिएर नि
ल साइकलहरू चाहिँ महँगो छ है, यो त एकदम स्पोर्ट्स साइकल हो, त्यही भएर महँगो भएको होला।
27को रहेछ। किन्ने हो तपाईँ?
गिटारहरू
गिटार बजाउनेहरू कति
हेर, गिटारको पनि प्राइस सोध्नु होला।
5000।
कुन चाहिँको हो यो, ठिक्क हुँदो रहेछ 5000। ए कुन हेर्नु 29,000। अरू के ऊ देखाइदिउँ,
बाइसिकल
राइस कुकर 6,000। 2021 नेन्सी कि नेन्सी होला, 2021मा बनेको। 1628,
ठुलो रहेछ है।
1000 ठुलो रहेछ त्यो, नयाँ आएको रहेछ कि अस्ति हामी आउँदा थिएन के जस्तो। 16,000को पनि छ फेरि, कति सस्तो सस्तो पाइन्छ भन्नु होला, यो त महँगो पनि छ। राम्रो हो यो, जम्मा 1600को हो त, पुरानो हो क्या? ए मस्तको रहेछ यार यो त।
लाने
लैजाने होइन
हामीलाई त है।
अहिले त चलिरहेको छ थोरै अहिले।
त्यो त 3जनालाई पनि पुग्छ, 3-4जनालाई हाम्रै लगेको त।
यतापट्टि ऊ पनि रहेछ त अनि। जेन्सी रेन्ची 5,000को, 7,000को, 9,000को। जाउँ उतै जाउँ,
कम्बिनीको जस्तो त नहुँदो रहेछ।
फ्रिजतिर जाउँ।
या
मैले अघि त भनिरहेको थिएँ जुन नेपाली पसलमा भनेको यत्रै थियो होला फ्रिज है, कत्रो थियो, यत्रै थियो होला, यत्रै थियो होला, यत्रो 25,000 भनेको थियो, यहाँ 22,000 त रहेछ।
के सानो छ,
तर यहाँ चाहिँ नेन्से चाहिँ ऊ छ नि त, कहाँ गयो यहाँ 2023को हो नि त, एक वर्षको वारेन्टी हुन्छ यसको त यहाँ। अनि यसको चाहिँ यस्ता यता यहाँ लेखेको हुन्छ कि नेन्से चाहिँ बनेको डेट चाहिँ यो 2023।
तल पनि देखाइदिनु न।
राम्रो हो नि त। तल यस्तो हुन्छ, यहाँ चाहिँ यस्तो। ल अगाडि यहाँ 22,000को नयाँ छ क्या यो, लगभग लगभग बल्ल त एक वर्ष पनि राम्रोसँग चलाएन क्या यो त।
यहाँ नि 22,000 एउटै हो। तर जे यिनीहरूको यो निरञ्जनहरूकोमा नयाँ जस्तो हुन्छ, सबै राम्रो हुन्छ कि त्यस्तो पुरानो पनि हुन्न।
कति ठुलो यार है, भित्र त ठुलो छ त। कति लिटरको रहेछ यहाँ, लिटर पनि लेखेको हुन्छ गाइज। ओ यो 150 लिटरको रहेछ, ठुलो छ यार यो त। हेर्दा सानो देखियो भने भित्र चाहिँ
ए 18मा बनेर रहेछ फेरि।
यार 18मा बनेको कति पाइन्छ हेर न, 13,000मा पाइन्छ।
ठिकै हो है। ए 19,000को यो 23मा बनेर रहेछ, लगभग 20,000 भनौँ न।
19,000को यो नेन्से अनुसारको पुरा प्राइस राख्दो रहेछ यहाँ।
ठुलो हो त यो नि।
जाउँ
यहाँ 25,000को 21मा बनेर रहेछ।
25,000को 21 बनेको ठुलो पनि छ।
डेन्जर ठुलो रहेछ।
फुकुका हुँदा हाम्रो यत्रै थियो कि हो,
योभन्दा हल्को थियो।
अर्को थियो लिटर चाहिँ यति नै थियो कि, यस्तै खालको त थिएन होइन।
यहाँ चाहिँ
एकदम भयो भयो, सबै एउटा एउटा हेर्नु पर्दैन क्या।
26। यो 700 हो कि यो झन् ठुलो हो
हाम्रो कुन हो, यत्रै खालको हो
20मा।
यो 2020मा बनेको, जम्मा 16,000 छ यार।
ठिक हुन्छ।
16,000 त सस्तो होइन र। यस्तो रहेछ भित्र।
त्यो हाम्रो फुपूको जस्तो रहेछ कि तल चाहिँ ठुलो रहेछ।
ए कत्रो ठुलो रहेछ यार मा। तर अहिले हामीले लिएको भए यो लिन्थ्यो होला यार है। कति नेन्से कति रहेछ, 227 लिटर यार। ओ my God, कति ठुलो हो। 2020मा बनेको रहेछ, यतिसम्म त ठिकै हो नि यार।
ओ यहाँको भाषा छ नि क्या हो, यहाँ पनि राख्नु
कत्रो ठुलो रहेछ यार है।
ठुलो रहेछ।
यो वासिङ मेसिन चाहिँ 25,000,
19।
तर ठिकै हो। नेपाली पसलमा नि फेरि प्याकेजमा पाइन्छ पाउँदाखेरि चाहिँ, तर यस्तो नेन्से चाहिँ यो चाहिँ धेरै ऊ हुन्छ क्या, पुरानो हुन्छ क्या। यहाँ हेर न 2022 को छ नि। यहाँ चाहिँ 3-4 वर्षभन्दा अगाडि, 4 वर्ष पछाडिको छैन होला धेरै।
17मा बनेको रहेछ।
यहाँ रहेछ, तर त्यही अनुसारको प्राइस छ नि त,
ए 19मा बनेको 14,000। ठुलो छ त यो। यो 15मा, यो 18मा बनेको, फेरि यो बढी छ त पैसा।
15,000।
यो 19मा बनेको 17,000को।
भयो त। यतातिर सोफाहरू पनि छ। ए कान्छी सोफा रहेछ त्यहाँ।
नानी हो।
ल नि होइन, अहिले त पैसा छैन, पैसा
ए यहाँ देखाउनु न, 1 लाखको रहेछ 1,10,000को फ्रिज हेर्न सक्नुहुन्छ, 1,10,000को।
यत्रो फ्रिज पनि किन्छन् है। हेर त
नियोन्जनहरू किन्दा त किनिहाल्छ नि।
यत्रो ठुलो फ्रिज यार। खै कहिलेको रहेछ नेन्से? कहाँ ल्याएको त?
21मा बने
21मा यत्रो महँगो फ्रिज पनि किन्छन् है।
किनिहाल्छ नि किन्नेले। ए यो त कति 412 लिटरको रहेछ त।
तलतिर खोल्दा कता ए हाल्ने कुरा छुट्टै छुट्टै हाल्ने,
छुट्टै हो कि हो, फिल्ममा देखाइहाल्छु नि त्यही।
यसै हाल्ने ठाउँ पनि छुट्टै रहेछ। यहाँ तल हेर,
सुमेताई मनो यो यासैहरू,
यसै हाल्ने छुट्टै रहेछ।
तर हामी गरिब छौँ रिमन। यो त यही यत्रो लिएको नि त, यसको प्राइस मेटाएछ।
कसले किनेको रहेछ?
यो पनि त सानो 27,200, ठुलो रहेछ त,
1000। सस्तो सस्तो छ त यार, 27मा सस्तो होइन?
दामी रहेछ त। हेर न यहाँ कस्तो दामी।
यो पनि खोलिदिन्छ के?
यो त त्यो फोल्डिङवाला त्यो दराज हुन्छ नि, आएको नि त्यस्तै जस्तै नेपालको पनि त्यही हो।
ए
सस्तो रहेछ है यो भएर है, त्योभन्दा एउटै एउटै त नि।
जम्मा 27,000 भनेको त धेरै सस्तो हो त यार यो त। नेन्से कहिलेको रहेछ र? यहाँ 2016को रहेछ नि त, तर राम्रो छ यार, सही हो। अरू के देखाइदिउँ?
सोफाहरू हेर्न सक्नुहुन्छ, प्याक भइसकेछ।
जम्मा 22,000को दामी छ।
यो 27 सुटमा नि हुन्छ झन्।
लैजाने हो बस त,
लैजाऊँ न यसमा सोफा त 19,000को छ।
पैसा कमाएपछि लैजाउँ।
यता हेर्नु न,
16,000को टेबल अलि महँगो महँगो रहेछ। अस्ति चाहिँ हामीले चाहिँ 7,000को लगाएको थियो टेबल, दुईवटा कुर्ती।
नेपालको जस्तो के, नेपालको जस्तो यस्तो चल्ने हो भने भोलि पर्सि हामी त अब अलिकति फिक्स घर भएपछि लाग्ने। 33,000को यो भएर 3 लनमा आएकै त हो नि है।
भयो, कति जाने अब?
खोल्दैन।
यो हो गाइस यहाँको होइन। अब
यता पनि छ 17,000को फ्रिज चाहिँ, यता पनि रहेछ।
ए यहाँनिर 17,000मा।
ठुलो छ त।
ए कत्रो ठुलो छ त यार।
ए यस्तो यहाँ तर फिक्का छ यो नि। प्राइस कहाँ यहाँ रहेछ 11,000 रहेछ ल।
भयो अब भयो, धेरै भयो, भिडियो लामो भयो। ल गाइस सेकेन्ड ह्यान्ड जुत्ता पनि पाइँदो रहेछ यहाँ त, पुरै सेकेन्ड ह्यान्ड। चप्पल चाहियो भनेको होइन, 1000 रुपियाँको।
सेकेन्ड ह्यान्ड चप्पल लानुपर्छ क्या हो।
ल नि भल्ली नि भल्ली
भयो सिनबाटै मलाई
किनेर के हुन्छ त यो लगायो नि, त्यति पुरानो देखिएन त।
ट्राई हेर्न पाइन्छ नि,
भइहाल्यो नि, लगाएन
कराउँछ कि भन्दाखेरि
ठुलो हुन्छ होला तँलाई त।
अलिकति ठुलो भएर ठिकै हो।
त्यही नि हो। कान्छीले फेरि सेकेन्ड ह्यान्ड लाउनु मन लाग्दैन कसलाई त, नराम्रो भयो भने फर्स्ट ह्यान्ड चाहिन्छ फेरि, डन हो नि।
चप्पल त केही नै हुन्न, चप्पलहरू त अलिक कपडा चाहिँ लाउनु मन लाग्दैन कि।
भयो यही होला, जाऊँ जाऊँ।
यो लिँदैन न, कपाल रोल गर्नु मैले कहिले सम्झेको
के हुँदैन कि यसले कपाल रोल?
हुन्छ कि हुन्छ।
के रोल गर्नु पर्छ यस्तो राम्रो सिधा कपाल हुँदा हुँदै?
तपाईँलाई के
स्ट्रेट कपालै राम्रो हुन्छ क्या। के गर्छ अब
हजुर, यिनीहरूको लिइदिउँ न।
यसले कसरी रोल गर्ने ल भन् मलाई, अनि बल्ल म कन्भिन्स भयो भने ल्याइदिन सक्छु।
नपत्याइदेला सोध्नु न त कसरी गर्ने सिआइडीहरूको
अँ तैँले कन्भिन्स गर्न त, त्यसलाई किन सोध्ने र मैले? तैँले लिनु खोजेको, तैँले कन्भिन्स गर्न।
कस्तो हो र लिइदिउँ न।
अँ तैँले कन्भिन्स गर्यो यसरी यसरी गर्ने भन्, म त बल्ल ल्याइदिन्छु, नत्र ल्याइदिन्न।
यस्तो यस्तो गर्न त मलाई हेरेर गर्नु।
भयो भयो, त्यसो पहिला हेर अनि बल्ल नेक्स्ट टाइम
लिइदिउँ न भनेको।
भएको छ, नेक्स्ट टाइम।
तपाईँले के यस्तो बाहिर हिँड्दा पनि रोल गरेर हिँड्दा राम्रो छिटो न।
त्यही त लिइदिन्छु, तर मलाई कन्भिन्स गर भनेको छु नि। सो गाइज भिडियो चाहिँ यति नै हो। अनि हामीले चाहिँ यो किन्ने एउटा है सेकेन्ड ह्यान्डको के अरे यो कपाल कर्ली गर्ने यो कान्छीले किनेको छ। यसलाई चाहिँ कति पऱ्यो भन्दा यति पऱ्यो है। अनि सँगसँगै हामीलाई यो पनि दिएको छ एउटा, यो होस्यो होस्यो है वारेन्टी। अनि यो चाहिँ 7 दिनसम्म युज हुँदो रहेछ। यहाँ चाहिँ लगभग लगभग सबै सामानहरूमा होस्यो होस्यो छ होइन, यस्तो इलेक्ट्रिक सामानहरूमा क्या। अनि गएर चुहाउ गर्ने, यदि चलेन भने, राम्रोसँग चलेन भने ल्याएर यो 7 दिनभित्रमा ल्याएर फर्काउनु पाइँदो रहेछ। त्यही भन्दै थियो त्यसले अघि। यो चाहिँ राखिराखौँ है। अनि त्यही हो, यहाँभित्र सबै सामान पाइन्छ, इच एन्ड एभ्री हामीलाई चाहिने पर्सदेखि लिएर जुत्तादेखि लिएर के के अरे टाईहरू, अनि के के अरे अनि टेबल, फ्रिज, टिभी, गिटार, भाँडाहरू, इच एन्ड एभ्री सामान पाइन्छ तपाईँहरूलाई रिक्वेस्ट गर्दा चाहिने सामानहरू।
सब भाँडाहरू
अनि पैसा चाहिँ अब अलिकति महँगो पनि हुनसक्छ, तर सामानहरू चाहिँ धेरै लङ टाइमसम्म टिकाउ हुने सामानहरू पाइन्छ है। सामानहरू त अब कुनै महँगो होला कुनै सस्तो होला, तर लङ टाइमसम्म टिकाउ हुने खालको पाइन्छ कि होइन। अनि त्यही हो, अब सधैँ लङ टाइमसम्म बस्ने मान्छेहरूलाई त यहीँबाट किन्दा राम्रो, नत्र भन्दा नेपाली दाईहरूकोबाट पनि होइन टाइममा ल्याइदिनु भयो भने त नेपाली दाईहरूकोबाटै राम्रो हो नि, उनीहरूले घरमै ल्याइदिन्छ। अनि आफूले त्यो फाल्ने बेलामा पनि त दाईहरूलाई दिन मिल्छ होइन। यदि त्यो फोनै उठाउँदैनन् कि नेपाली दाईहरूले, त्यही हो झ्याउ भनेको है।
यहाँ नि मिल्छ होला।
अनि हामी पनि त त्यही फोनै नउठाएर अल्पत्रै परेर हामीले फ्रिज त जसरी पनि चाहियो, फेरि सामानहरू खानेकुराहरू बिग्रिन्छ।
अनि तपाईँसँग टाइम थिएन अनि।
फेरि काम स्टार्ट हुन लागेको, अनि काम स्टार्ट भएपछि त झन् किन्नै जान भ्याइँदैन नि त। अनि त्यही भएर फोन सोन यताउता नउठेको भएर हामी पनि नयाँ बाटो अप्नाएको। अप्नाउँदाखेरि यहाँ यो मार्केट फेला परिहाल्यो। अनि यहाँ फ्रिज र टेबलहरू, टेबल र फ्रिज मात्रै त भन्नु लगाएको होइन, त्यही हो। तर महँगो भयो नि सामानहरू चाहिँ के छ, राम्रो राम्रो छ। महँगो भयो नि सामानहरू त राम्रो छ। त्यही हो, दाईहरूकोबाट किन्यो भने प्याकेजमा पाइन्छ, सामानहरू चाहिँ अलिक पुरानो हुन्छ भन्ने मात्रै हो। त्यही हो, अब तपाईँहरूले डिसाइड गर्नु तपाईँहरूलाई कस्तो सामान किन्न मन छ होइन। अनि सानो सानो फ्याटोफुट्टो किन्न मन छ भने यहाँ पनि पाइँदो रहेछ। अनि सेकेन्ड ह्यान्ड मोबाइल पनि पाइन्छ, अघि देखाइहालेँ भिडियोमा। सो यही हो यहाँको भिडियो चाहिँ यही हो।
गिटारहरू।
अनि टिकटकबाट भिडियोहरू हेर्दै हुनुहुन्छ भने युट्युबमा आएर हेरिदिनु होला भिडियोहरू। सो उत्स्कार सामुदायिक।